सो आज हामी प्र्याक्टिस गर्छौँ के भनेको कम्पलसरी म्याथमेटिक्सको सेटबाट एकदम भिभिआई क्वेसन है, प्रायः सोधिरहेकै हुन्छ लङ क्वेसन। सो सेटबाट हामीले सिएससी मोडल क्वेसनलाई प्राय मध्यनजर गर्दै सो प्रब्लम बेस अन पहिला पर्सेन्टेजको बेसमा के कस्तो क्वेसनहरू सोधिरहेको छ, कसरी घुमाउँदो छ त है, त्यो क्वेसनलाई हामीले डिस्कस गर्छौँ। सो यहाँ क्वेसन एउटा फर्स्ट क्वेसन हामीले यस्तो प्रकारको लिएको छौँ। In a survey of community भनेको एउटा समुदायमा सर्वे गर्दाखेरि के पाइयो भन्दाखेरि एउटा सर्वे भनेको के हो त सर्वेक्षण है, यानि के हुन्छ भन्दा कुनै पनि मान्छे समुदाय हुन्छ नि, त्यो मान्छे त्यसमा सर्वेक्षण गर्दाखेरि के पाइयो भन्दाखेरि 55% people like to listen radio भनेको रेडियो सुन्न चाहिँ 55%ले मन पराउँछ रे, 65%ले टिभी हेर्न मन पराउँछ र 35% जति पनि मान्छे थियो नि 35%ले दुइटै मन पराउँछ भने क्वेसन तपाईँलाई के भनिदिन्छ भन्दाखेरि यो दिएको चित्रलाई पहिला सेट नोटेसनमा लेख्नुहोस्। सो सेट नोटेसन तपाईँले भन्यो भने कसरी लेख्ने त, here you let पहिला गर्नुपर्छ है, let you भनेको टोटल युनिभर्सल सेट भनेको रेडियोलाई आरले डिनोट गरौँ एन्ड टिभीलाई टीले डिनोट गरौँ। टीले के डिनोट गर्छ भन्दाखेरि डिनोट्स युनिभर्सल अथवा टोटल युनिभर्सल भनेको ठुलो set, universal radio and television respectively. रिस्पेक्टिभलीको मतलब के हो मिनिङ भन्दाखेरि आरले रेडियो डिनोट गर्छ, टीले टेलिभिजन र यु भनेको युनिभर्सल सेट भनेको टोटल हो। सो तपाईँ फर्स्टमा सेट नोटेसन भनेर क्वेसन सोधेको हुन्छ, write in set notation form. So set notation फर्मको भनेको के एउटा सिम्बलमा लेख्नुहोस् ओके। सो एनयुले के भन्छ भन्दाखेरि युनिभर्सल सेट हो। टोटल पर्सेन्ट कति हुन्छ भन्दाखेरि तपाईँ भन्नुहोस् त, टोटल पर्सेन्ट भनेको 100% भयो। सो यदि टोटल 100% हुन्छ भने हामीले के थाहा पाएछौँ भन्दाखेरि रेडियो मन पराउने, रेडियो सुन्ने कति पर्सेन्ट छ त 55% है, 55%ले रेडियो सुनेको छ, 55% लाइक टु रिड रेडियो सुन्न मन लाग्छ, 65% टिभी मन पराउने है। सो एन टी भनेको टिभी मन पराउने कतिजना छ त 65%। अब दुइटै मन पराउने हेर्नुहोस् त 35% भनेको दुवै मन पराउने हो। सो हामीले दुवै मन पराउनेलाई के गर्छौँ भन्दाखेरि यो जुन कप छ नि कपलाई उल्टाइदिन्छौँ, that is known as intersection. So intersection भनेको बथ हो है। सो यसलाई हामीले 35%ले डिनोट गर्छौँ। सो हाम्रो सेकेन्ड क्वेसन भनेको भेन डायग्राम बनाउनले भन्यो भने तपाईँले क्लियरली के गर्नुहुन्छ भन्दाखेरि चित्रमा एकदम क्लियर रूपमा भेन डायग्राम बनाउनु है। सो मैले कम्पास छैन भने हातैले बनाएँ, तपाईँहरू पेन्सिलले युज गर्नुहोला, पेन्सिल मसँग अहिले एभाइलेबल छैन, सो पेन्सिलले बनाउनु होला। यो भनेको रेडियो मन पराउने, यो भनेको टेलिभिजन, दुइटै मन पराउने भनेको 35% हो। सो रेडियो टोटल मन पराउने भनेको कति हो, यो रेडियो टोटल भनेको कतिजना छ त 55%। सो यो बक्सामा हेर्नुहोस् त 35% अलरेडी आइसक्यो। अब कति राख्नु पर्यो भन्दाखेरि 20%। टोटल रेडियो भनेको 55% पुग्यो नि त, 20 प्लस 35 भनेको 55% है। सो टेलिभिजन टोटल सुन्ने भनेको 65% छ। अब यो टेलिभिजन भन्ने बक्सामा अलरेडी 35% मान्छे आइसक्यो भने अब कति हाल्नु पर्ला त 30%। सो अब तपाईँले के सोधेको छ भन्दाखेरि मन नपराउनेको सङ्ख्या कति हो। यदि मन नपराउनेको सङ्ख्या सोध्यो भने तपाईँले के गर्नु भन्दाखेरि लेट त्यो मन नपराउनेलाई कसरी डिनोट गर्छु भन्दाखेरि आर रेडियो र टीको जुन सुल्टो कपलाई उल्टाएर इन्टरसेक्सन, यसको नाम के हो भन्दाखेरि कम्प्लिमेन्ट। कम्प्लिमेन्ट गर्नुलाई हामीले यसलाई लेट गरिदिउँ एक्स है, यसलाई बाहिर मन नपराउनेलाई बाहिर राखिदिउँ एक्स। सो अब फ्रम डायग्रामबाट हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि फ्रम भेन डायग्राम यो दिएको चित्रबाट हामीले थाहा पाउन सक्छौँ। एनयु भनेको के हो सर? टोटल। टोटल भनेको केही दिएको छैन भने टोटल के हुन्छ? 100% हुन्छ, 100% भन्दा बढी पर्सेन्ट हुँदैन। सो टोटल जहिले पनि हामीले पर्सेन्ट दिएको हुँदैन, हामीले 100% लेख्नु है। सो एनयु भनेको टोटल सङ्ख्या जोड्नु हो। यो टोटल भनेको यो घरको ठुलो ठुलो बक्सा, ठुलो ठुलो हाँगा भनेको टोटल जोड्नु भनेको के हो? यो 20 प्लस 35 प्लस 30 प्लस यो एक्स भनेको टोटल हो नि त। सो टोटल बराबर हामीले के गर्छौँ भन्दाखेरि 20% प्लस 35% प्लस 30% प्लस एक्स है। टोटल भनेको 100% भयो है। एउटा बिचमा इक्वल टु आयो भने यतातिर लेख्नुहोस् ओआरआर। सो यति लेखिसकेपछि अब 20 प्लस 30 50, 50 प्लस यो 35 भनेको 85% Plus x. Therefore x is equal to यो प्लस 85ले यता ल्यायो भने माइनस हुन्छ। सो 100बाट 85% घटाउ त कति हुन्छ त भन्दाखेरि 15%। यसको मतलब के बुझ्नु भन्दाखेरि 15% मान्छेले न त रेडियो सुन्न मन पराउँछ न त टेलिभिजन मन पराउँछ। अब तपाईँले इक्जाममा अर्को क्वेसन कसरी घुमाइदिन्छ भन्दाखेरि, सो my dear students, के पत्ता लगाउनु भन्दाखेरि find the number of students who like to listen radio only भनेको रेडियो मात्र सुन्ने मान्छेको जन कति प्रतिशत छ भनेर सोधिदिन्छ है, पर्सेन्ट। सो रेडियो मात्र मन पराउने भनेको यो 35% भनेको दुइटै हो त, रेडियो भनेको डाइरेक्ट यहीँबाट लेखिदिनुहोस् के 20% फ्रम भेन डायग्राम है। भेन डायग्रामबाट नै सल्भ पहिला चित्र बनाउने, चित्र बनायो भने यहीँबाट एन्सर चित्र आफै बोल्छ नि त, चित्रबाटै सबै एन्सर थाहा भइहाल्छ। कहिलेकाहीँ सोधिदिन्छ टेलिभिजन मात्रै सुन्नेको सङ्ख्या कति हो त 30% हो, यसरी सोध्यो। तर अर्को क्वेसन पनि घुमाइदिन्छ, so find the ratio of radio र टेलिभिजन सुन्ने मान्छेको रेसियो कति हो त, रेसियो अफ रेडियो सुन्ने र रेडियो मात्र सुन्ने र टेलिभिजन मात्रै देख्नेको रेसियो भनेर सोधिन्छ। सो रेडियो मात्रै सुन्ने कति भनेको 20% छ, 20% बाई टिभी मात्रै सुन्नु पर्सेन्ट कति हो त 30%। सो तपाईँलाई थाहा छ पर्सेन्ट पर्सेन्ट क्यान्सल हुन्छ, 1 0 1 0 cancel. So ratio बाँकी रह्यो कति 2/3। So therefore ratio of people who like to listen radio only and TV only is 2:3। रेसियोलाई हामीले जहिले पनि रेसियोको फर्ममा लेख्छौँ है, 2:3 है। सो तपाईँले सेन्टेन्समा लेख्नु सक्नुहुन्छ। सो यसरी सोधिदिन्छ। कहिलेकाहीँ के सोधिदिन्छ भन्दाखेरि तपाईँलाई रेडियो सुन्ने people who like to listen radio and TV सुन्नेको अनुपात निकाल्नुहोस् है, अनुपात भनेको रेसियो। सो रेडियो सबै सुन्ने भनेको कति हो त 20 प्लस 35 भनेको 55%, टिभी सुन्ने भनेको 30 प्लस भनेको 65% हो कि नै। सो यसलाई डिभाइड गर्नुहोस्, 55लाई 55लाई हामीले 55लाई 65ले डिभाइड गऱ्यो भने पर्सेन्ट पर्सेन्ट त क्यान्सल हुन्छ, 5ले 5 11 जा 5 13 जा। सो रेसियो कति आयो 11:13 है। सो अन्ली भन्यो भने अन्लीको रेसियो निकाल्नुहोस् होला। सो अन्ली यदि तपाईँले क्वेसनमा भनेको छैन people who like to listen radio and like to listen television मात्रै भन्यो भने 11:NR र NT राख्नु होला है। यति कन्फ्युजन होला, योभन्दा अरू केही क्वेसन सोध्दै सोध्दैन के, यति ढुक्क हुनुहोस्। पर्सेन्टेजमा यदि पर्सेन्ट दिएको छ भने योभन्दा अरू केही क्वेसन सोध्दैन। अब अर्को मोडलको क्वेसन हामीले के हेर्छौँ भन्दाखेरि suppose my dear student percentage दियो र कुनै नम्बर तपाईँले दिइदिन्छ के, सो त्यो नम्बरलाई कसरी क्यालकुलेसन गर्ने त। सो त्यो लङ क्वेसन, त्यो मोडलको क्वेसन हामीले भिडियोलाई लङ टर्म नबनाउँदै म त्यो भिडियो क्वेसनलाई अर्को भिडियोमा प्रस्तुत गर्छु है। सो यसमा केही डाउट छ त? केही छैन। पहिला क्वेसन पढ्नुहोस्, टक्क लेख्नुहोस्, भेन चित्र बनाउनुहोस् होइन, क्लियर तपाईँहरूले पेन्सिलले बनाउनु होला, नभए मार्क्स कहिलेकाहीँ काटिन्छ है। सो चित्र एकदम टक्क बनाउनुहोस्, किनभने इक्जाममा पेपर हुन्छ खुलस्त होइन। सो मैले पो एक ठाउँमा गरिदिएँ है, बुझ्नुभयो। सो यति क्वेसनहरू सोधिन्छ। सो अर्को मोडेल पनि म लिएर आउँछु, तबको लागि राम्रोसँग पढ्दै ध्यान दिएर अगाडि बढ्नुहोस्। Because study is only the way to change you something भनेको आफूभित्र केही परिवर्तन ल्याउनु छ, आफ्नो परिवारभित्र केही गर्नु छ जीवनमा भन्यो भने बाबु अहिले पढाइ केही न केही गर्नै पर्छ क्या। सो यदि तपाईँ अहिले रमाइलो गर्नुहुन्छ भने एउटा यस्तो दिन आउँछ कि तपाईँले रमाइलो हरेक पललाई मोमेन्टलाई तपाईँले त्याग गर्दै जानुपर्छ। Okay, thank you for watching this videos. And अरू तपाईँले के टपिक्सहरूमा डाउट छ त्यो क्वेसन हालिदिनु होला, कमेन्ट गरिदिनु होला, म भिडियो बनाउँछु। हस् त, धन्यवाद, सी you next video है।